14। तेरो मुखमा कसले रगत छ्यापिदियो? प्रश्नकर्ताको मुखमा वीर शमशेरले हेरे। उनी उपेन्द्र विक्रम शाह थिए। साहेबज्यूलाई वीरले चिनेका थिए। आदरपूर्वक सलाम गरे, तर केही बोलेनन्। छोरी, यो को हो? धनले कुन्नी अघि झाँक्रीले ल्याएको बिरामी भनिन् र वीरको नाउँ बताइनन्। मेरो नाउँ वीर शमशेर हो। धीर शमशेरका छोरा? सरकार, तेरो निधार फुटेछ, हृदय दुख्यो होला, तिग्रा नकपाएस, भाग्य चम्किन्छ भनेर साहेबज्यू जसरी आएका थिए त्यसरी फर्किए। उपेन्द्र विक्रम अति धर्मात्मा, त्यस्तै अति दानी र अति विद्वान भएकाले उनी देव मन्दिरमा पैसा छरेर हिँड्दथे। छन्दबद्ध कवितामा बोल्ने उनको ठट्यौलो बानी थियो। जुन कुरामा पनि अति हुनु असाधारण भएकोले उनलाई कोही मानिस सिद्ध योगी ठानेर श्रद्धा गर्दथे, कोही क्रान्तिकारी सम्झेर तर्सन्थे, कसैले बाउला भनेर पछाडि कुरा काट्दथे। वास्तवमा उनी के थिए त्यो भगवान जानुन्, तर तान्त्रिक विद्यामा उनको गहिरो अध्ययन थियो। उनी असाधारण व्यक्ति थिए। साहेबज्यूको त्यो रहस्यमय गुणको वीरलाई ज्ञान भएको हुनाले उनको भविष्यवाणीमा वीरले ठूलो महत्व दिएर मनमा नै गौर गर्न थाले। साहेबज्यूको तिग्रा नकपाएस भाग्य चम्किन्छ भन्ने लहडी कथनलाई वीरले एक महान तान्त्रिकको अकाट्य भविष्यवाणी ठानेर विश्वासका साथ ठूलो स्वरले प्रतिज्ञा गरे। धनी साना हुन् या ठूला, नाता वरको होस् या परको, ती सबलाई खतम गर्छु अनि मेरो भाग्य चम्किन्छ। आफै सर्वे सर्वा शक्तिमान हुन्छु, कुबेर बन्छु। वीरलाई चोट लागेको देखेर धनहजुरी घोप्टिएर रोइरहेकी थिइन्। अहिले आफ्नो बाबुको आकस्मिक प्रेरणाबाट वशीभूत भएर वीरले डरलाग्दो प्रतिज्ञा गरेको सुनेर उनी झसङ्ग भइन्। उनले आँसुले पोतिएको आफ्नो आँखा बिस्तारै उठाएर वीरको मुखमा पुलुक्क हेरिन्। धनहजुरीले वीरको क्रोध र आँसुलाई साँचो अर्थमा बुझ्न सकिनन्। उनको मनमा वीर रोएको र रिसाएको कारण निधारको घाउ दुखेर होला भन्ने पर्यो। ज्यादै दुख्यो भनेर सोधिन् र विनीत दृष्टिले वीरको मुखमा एकोहोरो हेरिरहिन्। निधार फुटेकोमा मलाई केही परवाह छैन, तर कर्म फुटेकोले रोएको। वीर रोएको कारण अब धनलाई स्पष्ट भयो र चुप लागिन्। वीरले मुख पुछिसक्ने बित्तिकै उनको घाउमा धनले भग्न सन्ध्यादि मलमपट्टि लगाइदिन् र नर्मिम्याख खुवाइन्। अनि दिनको भोजन सकिएपछि वीरको निधारको घाउ सुकेर खोस्रेको जस्तो मात्र देखियो। उनको सबै शारीरिक दुर्बलता हरायो, तन्दुरुस्त भए। महारानी, उनले धनको मुखमा हेरेर स्वाभाविक स्वरमा सोधे, शाहजादीको यहाँ सवारी हुने कार्यक्रम मलाई थाहा नदिनुको अर्थ के थियो? धनले सत्य कुरा भन्न खोजिन्। उनले वीरलाई एक गायक युवक भन्ने ठानेर त्यस युवकलाई त्यहाँ धेरै बेर रोकिराख्नका निम्ति आफ्नो पाहुना शाहजादीको नाम नबताएर साइनो मात्र भनेकी थिइन्। त्यो साँचो कुरा मुख फोरेर भन्न उनलाई लाज लाग्यो। हकमकाउन थालिन्, बोल्नै सकिनन्। महारानी, हजुरले मलाई किन रोक्न खोजिबक्सेको? वीरले स्पष्टसित बुझ्न खोजे। धनले फेरि पनि केही उत्तर दिन सकिनन्, तर एकछिनपछि सर्वाङ्ग सुम्पिने संकेत दिने हल्का नखराको साथै अर्कै कुरा बोलिन्। मलाई हजुर भन्नु पर्दैन, कसैकी महारानी पनि म होइन। तर वीरले आफ्नो पहिलो सवाल पुनः दोहोऱ्याए, जसले गर्दा अब धनलाई साँचो जवाब दिन आवश्यक पर्यो र लाज मान्दै कुरा खोलिन्। तपाईँको राम्रो परिचय लिनको निम्ति तपाईँलाई अलि दिन यहाँ रोकिराख्ने मेरो विचार थियो, त्यसैले शाहजादीको महिमाशाली नाउँ तपाईँलाई नसुनाएकी। उनले गम्भीर स्वरले बोले, मेरो परिचय मलाई भन्दा हजुर र शाहजादीमा राम्रो जाहेर रहेछ। म भाते बस्न जेठाबाउ कहाँ गएको हुँ भन्ने कुरा मलाई थाहा थिएन, हजुरहरूबाट सुन्न पाएँ। म बदमास पनि रहेछु, मलाई यादै थिएन। मेरो बारे गलत धारणा नलिनुहोस्। मैले तपाईँलाई आफ्नो वीर शमशेर हो भनी चिनेकै थिइनँ। धनको प्रत्येक शब्द आँसुले भिजेको थियो। आफ्नो यजमान स्त्रीलाई सान्त्वना दिनको लागि वीरले मुसुक्क हाँसेर हँसिलो सोधाइ गरे, म को रहेछु त? एक गरिब भाते बदमास। धेरै पछि युवकको मुखमा हाँसो देखा परेकोले धन खुसी भइन्। आँसु पुछेर आँखा र मन टाठो पार्दै जस्तो भए पनि अर्कैको रहेछ भन्ने मौका छोपिन्। म अर्काको? गलत, यो संसारमा मेरो कोही छैन। किन छैन? किनकि म गरिब छु। 17 जना भाइ छन्, ठूलो जहान छ भनेको सुन्थे, किन कोही छैन भनेको? म एक्लो छु, बेवारिसी, मेरो कोही छैन। कसरी भन्न सकेको मेरो कोही छैन भनेर?
आफूले अघि उपहार स्वरूप दिएको औँठी, जुन वीरको औँलामा दुई साउ अक्षर धन भन्ने चम्किरहेको थियो, त्यसलाई देखाएर तिम्रो निम्ति म छु भन्नको लागि धनले सोधिन्, त्यो के त? यो औँठी हो, निर्जीव छ, तर त्यसभित्र कसैको आत्मा छ, भक्ति र श्रद्धा छ। सानो स्वरले गुनगुनाएर धनले मनका कुरा व्यक्त गरिन् र लाजले राती भइन्। त्यसैगरी वीरले पनि आफ्नो मनको साँचो कुरा भने, मलाई पैसाको ज्यादै खाँचो पर्यो भने म यो औँठीलाई बेचेर काम चलाउँछु। सबै भावनाको माथि मेरो गरिबी छ, बेचे बेचिदेऊला। धनले अन्तस्करण खोलेर भनेको अर्थ वीरले राम्ररी बुझे। तर अगुल्टाको मारमा परेको कुकुर बिजुलीदेखि तर्सिन्छ भन्ने उखान जस्तै शाहजादीको आशामा घाइते भएको वीरको हृदयले उनकी दिदीलाई झट्ट विश्वास गर्न सकेन। दुविधामा परे। जानु पर्यो क्याम्पमा, सोमबारको सामेली छ भन्दै आफूमाथि धनले सहानुभूति राखेको उपकारितामा धन्यवाद प्रकट गरेर वीरले आफ्नो शरीरको अस्तव्यस्त लुगा मिलाउन थाले अनि हिँड्न तयार परे। उनलाई काठमाडौँ जाने लामो बाटोले पर्खिरहेको थियो। धनका निम्ति पनि उनले भर्खर पाइला हालेको प्रेमपथ छोटो थिएन, दुवैको बाटो लामो थियो। त्यही बेला उपेन्द्र विक्रम पुनः त्यहाँ देखा परे। वीर शमशेरको टाउको अघि मैले यहाँबाट माथि लगेको थिएँ, लौ छोरी भनी एउटा तस्बिर धन हजुरनिर फालेर साहेबज्यू अन्तै प्रस्थान गरे। साहेबज्यूले वीरको ऊर्ध्वकाय तस्बिर बस्टलाई वीरको टाउको भनेका थिए। उनी यसै अङ्ग्रेजी शब्दलाई नेपालीकरण गरेर अथवा नेपाली शब्दको अपभ्रंश गरेर परिहास गर्न साह्रै रमाउँथे। उनले हत्तपत्त आफ्नो गर्दनमाथि टाउको छामे। सबुत पाएर खुसी भए। वीर डराएको र उनको शङ्कालु मनोवृत्ति देखेर धनको आँसु फुस्क्यो। वीर पनि हाँसे, दुवै हाँसे। एकछिनपछि साहेबज्यूले मिल्काएर गएको तस्बिर हातमा लिएर वीरले हेर्न थाले। उनले आफ्नो चित्र चिने, राम्ररी चिने। अनि अघि त्यहाँ बटारिएका सबै रहस्यमय घटनाका कुराहरू पनि उनलाई झन स्पष्टसित बोध भयो। सबै सत्य कुरा बुझे, त्यसैले झन गम्भीर मुख लगाएर हेरिरहे। त्यही बेला धन हजुरले पनि वीर शमशेरको आत्मसंयमित चेहरामा हेरिरहन्। त्यो हेराइमा प्रेमको भिक्षाटन थियो, दया र मायाको याचना थियो। आइमैले गर्दा यो संसारमा सेतो कालो हुन्छ, दिनलाई रात, अमृतलाई विष र मानिसलाई गधा पार्न सक्दछ भन्ने उखान जस्तै वीरको मनमा पनि एक्कासी परिवर्तन आयो र उनी अर्कै परिस्थितिमा पुगे। उनको मनबाट शाहजादीको सम्पत्तिको लालसा मर्यो। लक्ष्मी केटीको सौन्दर्यलाई पनि केही कालका निम्ति बिर्सिदिए, भविष्यको पनि याद गरेनन्। उनको आँखामा अर्कै मेनका अर्थात् धन घुम्न थाली, पोल्टामा नाच्न लागि। वीरको तस्बिर टेबुलमा टाँगियो।